आज मुख्यमन्त्री कोषबाट वितरण हुने सहयोग राशिलाई लिनका निम्ति आउनुहुने विभिन्न मन्दिर कमिटीका प्रतिनिधिहरू, विभिन्न गुम्पा कमिटीका प्रतिनिधिहरू, विभिन्न चर्चका प्रतिनिधिहरू, विभिन्न स्कुलका प्रतिनिधिहरू, विभिन्न क्लबका प्रतिनिधिहरू, विभिन्न एनजिओसका प्रतिनिधिहरू, विभिन्न कलेजेसहरूमा, विभिन्न युनिभर्सिटीहरूमा पढ्ने विद्यार्थी नानीहरू, अनि बिमारी दाजुभाइ दिदीबहिनीहरू लगायत विभिन्न व्यवसायमा संलग्न भाइ बहिनीहरू, तपाईँ सबैजनालाई म सिक्किम सरकारको तर्फबाट अनि सिक्किमे जनताको मेरो व्यक्तिगत तर्फबाट म हार्दिक स्वागत जनाउन चाहन्छु। र आज मुख्यमन्त्री कोषबाट विभिन्न कोषहरू छ मुख्यमन्त्रीको, जस्तै चिफ मिनिस्टर डिस्क्रिसनरी ग्रान्ट छ, जुन कोषबाट हामीले विभिन्न क्लबहरूलाई, विभिन्न मन्दिरलाई, विभिन्न गुम्पालाई, विभिन्न व्यक्तिहरूलाई हामी ग्रान्ट दिन्छौँ। त्यस्तै प्रकारले Chief Minister Medical Assistance Scheme पनि छ, मतलब यो बिमारीहरूको निम्ति, जो पनि बिमारी भएर उहाँहरू ट्रिटमेन्ट जस्तो सिक्किमभित्र होइन सिक्किम बाहिर जाने जति पनि बिमारीहरू, किनभने सिक्किमभित्र त उहाँहरूले आफ्नै अस्पतालमा आफ्नै डक्टर उहाँहरूलाई केही पनि खर्च पर्दैन, तर पनि सिक्किम बाहिर जानेहरूलाई हामीले चिफ मिनिस्टर मेडिकल एसिस्टेन्ट स्किममा हामी उहाँहरूलाई सहयोग गर्ने काम गर्छौँ। त्यस्तै प्रकारले Chief Minister Education Assistance Scheme भनिन्छ, जो चाहिँ पढ्नेहरूको निम्ति, जो चाहिँ बाहिर पढ्दैछ, विभिन्न कलेजमा पढ्दैछ, विभिन्न युनिभर्सिटिजहरूमा पढ्दैछ, विभिन्न विदेशमा पनि कतिजना पढ्दैछ उहाँहरू, तर उहाँहरूको आफ्नो क्षमता नभएकोले गर्दा हामीले मुख्यमन्त्री कोषबाट हामी सघाउँछौँ। त्यस्तै प्रकारले अहिले यसपालि हामीले भर्खरै एउटा कोष सुरु गरेको छ, Chief Minister Self Employment Assistance Scheme, जुन स्किम अन्तर्गत चाहिँ 5 लाखसम्मको धनराशि, त्योभन्दा ज्यादा होइन, जो केही गर्न चाहन्छ पक्का, त्यसो होइन त्यो एप्लिकेसन ल्याएर होइन, तर केही गर्न चाहन्छ, जस्तै केही फास्टफुड खोलेर जीविका चलाउन चाहन्छ, जसले लाइसेन्स छ, जसको लाइसेन्स छ, कसैले होइन सुँगुर पालेर, जसलाई सुँगुर पाल्नका निम्ति आउँछ तर सुँगुरको तपाईँको बच्चा किन्नका निम्ति उहाँहरूकोमा धनराशि छैन, अनि कतिजनाले पोल्ट्री गर्ने तर उहाँहरूकोमा धनराशि छैन, उहाँ आर्थिक अवस्थामा कमजोर छ, त्यस्ता पक्का गर्नेहरूलाई हामी छानेर पुरा हामी भेरिफाई गरेर, नत्र भने केही बाँड्दैछ भने नगर्ने अल्छे पनि आइहाल्छ, केही गर्दैन तर सरकारले बाँड्दैछ भनेर चेक लिएर केही गर्दैन। हाम्रो मतलब यो स्किमबाट चाहिँ Chief Minister Self Employment Assistance स्किमबाट चाहिँ उहाँहरूको उन्नति होस्। जस्तै गाई पाल्नुको लागि हामी सहयोग गर्नु, उसले त्यो गाईबाट कमाइ खानु पर्यो नि, तर यहाँबाट धनराशि पायो, पाएपछि ऊ डुल्नु जाने होइन, उसले गर्नु पर्यो, पोल्ट्री गर्नु पर्यो। अनि तपाईँको कसैले पार्लर खोल्छ उसले पार्लर खोल्नु पर्यो, कसैले दोकान खोल्छ त्यसले खोल्नु पर्यो। र हामी यसरी हामीले पालै पिलो यो सबैलाई एकैचोटि दिन सक्दैन, एकैचोटि, तर पालै पिलो जसले गर्छ, जसलाई हामी सहयोग गर्नुपर्ने, अहिलेसम्म हामीले गए 5 वर्षमा गऱ्यौँ। अनि यसपालि पनि हामीले यो जुन दोस्रो कार्यकालको है तपाईँको है यो सरकारमा पनि हामी गर्दैछौँ। अनि Chief Minister Relief Fund, Chief Minister Relief Fund भन्नाले कसैको अचानक पहिरोले घर ड्यामेज गर्यो, कसैको अचानक आगोको कारणले गर्दा आग लागि भएर उहाँहरूको घरहरू जल्यो, या कोहीको कसैको मृत्यु भयो अनसर्टेनली, कोही एक्सिडेन्ट भएर केही भएर मृत्युहरू भयो भने त्यस्ताहरू हामी चिफ मिनिस्टर रिलिफ फन्डबाट हामी उहाँहरूलाई सहायता गर्छौँ।
र हामीले हजारौंको सङ्ख्यामा हामीले 2019देखि 2024 अनि 2024देखि अहिलेसम्म हामीले धेरैजना यस्ता जसलाई जरुरतमन्द, मतलब जसलाई एकदमै आवश्यक छ, जसलाई सपोर्ट चाहिने छ, उहाँलाई हामीले सपोर्ट गर्यौँ। तर जसले गर्न चाह्यो, जसले केही सोचेर होइन म सरकारले मलाई सहायता गर म केही गर्छु भन्नेहरू धेरै अघि लागे, धेरै अगाडि पुग्यो, उहाँहरू गयो, धेरैले गरी खायो, उहाँहरू आज दिने खाने है, दिई खाने भएको छ, मागी खाने भएको छैन। तर जसले होइन सरकारले दिएको यो फोकटे हो भनेर जसले गर्यो ऊ जहाँको त्यहीँ छ, अगाडि बढ्न सकेको छैन। हामीले पहिला 5 वर्षको कार्यकालमा हामीले धेरैवटा वाहनहरू, ट्याक्सी भेहिकलहरू हामीले बाँड्यौँ, ट्याक्सी गाडीहरू बाँड्यौँ, वेगनर बाँड्यौँ, अल्टो बाँड्यौँ, बलेरो बाँड्यौँ, स्कर्पियो बाँड्यौँ, थुप्रो बाँड्यौँ। जसले केही गर्यो उसको एउटादेखि दुईटा तिनवटा गाडी भयो, आज मालिक भएको छ, र कतिजनाले बेची खाएको छ। हामीले युटिलिटी किनिदियो, बेच्यो, अनि आएर उसले अल्टो किन्यो। अनि सरकार भनेको चाहिँ के हो भने सरकारले 100% तपाईँहरूलाई सहयोग गर्नु सक्दैन, किनभने सरकारले सबैलाई हेर्नु पर्यो, सिक्किम राज्यलाई नै हेर्नु पर्यो, सिक्किम जनतालाई नै हेर्नु पर्यो। तर तपाईँहरूलाई केही सपोर्ट ठेल्ने काम गरेको सरकारले, यो बुझ्नुहोस् है तपाईँहरूले, यो चाहिँ ठेल्ने काम गरेको। तपाईँको घर बनाउनु तपाईँलाई 5 लाख लाग्छ भने तपाईँलाई सरकारले 3 लाख, त्यो तपाईँलाई सहयोग हो। नभए त तपाईँले कहीँ पनि जानु पऱ्यो भने त्यो त बाँकी खोज्नु पऱ्यो। अनि तपाईँको नानी पढ्दाखेरि तपाईँलाई ल सालको 1 लाख लाग्यो भने सरकारले लु 50,000 हामी पनि छौँ भनेर हामीले दिएको। तर यसैलाई कतिजनाले चाहिँ फाइदा उठाएर लु सरकारले दिन्छ भनेर हस्बेन्डको नाममा पनि छ अनि वाइफको नाममा पनि छ, श्रीमानको नाममा पनि एप्लाई गरेको छ एउटा भनेर, अनि फेरि श्रीमतीको नाममा पनि एप्लाई गरेको छ। त्यो गर्नु मिल्दैन, किनभने यो तपाईँहरूको हो नि। अब हामीले एउटै घरमा दुईजना दियो भने त्यो त अन्याय भयो अरूले, बरु त्यो एउटा बाँटेर अर्कोलाई दिनु पर्यो नि। अनि घरिघरि क्या केही न केही गरेर घरिघरि यता सबै आउँछ। त्यो चाहिँ तपाईँले कृपा गरेर नगरिदिने म अनुरोध गर्न चाहन्छु। तपाईँलाई थाहा छ आज हाम्रो धेरै बुजुर्ग व्यक्तित्वहरू, उमेर पुगेका व्यक्तिहरू पनि यहाँ हुनुहुन्छ। 2019 भन्दा अघि त हामी सरकारमा थिएन, त्योभन्दा अघि त अर्कै सरकार थियो। त त्यति बेला यो fund, chief minister discretionary grant, chief minister education assistance scheme, chief minister medical assistance scheme, chief minister self employment assistance scheme, chief minister relief fund चाहिँ कहाँ थियो भन्नुहोस्? थियो त्यस्तो सुनेको थियो तपाईँहरूले भन्नुहोस्। तपाईँको 3 ताका मुख्यमन्त्रीले निकालेर क्यास निकाल्थ्यो, क्यास निकाल्यो है, उहाँले निकाल्यो 4-5 करोड निकाल्यो, अनि तपाईँहरूलाई उहाँको पैसा बाँडेको जस्तो उहाँले 10,000 20,000 दिन्थ्यो। अनि तपाईँहरूलाई 10,000 दियो भनेदेखि आएर यता एउटा जिरो थियो भने 1 लाख भइहाल्छ। तपाईँलाई 10,000 दियो, एउटा जिरो थप्नुहोस् त कति हुन्छ? 1 लाख हुन्छ कि हुँदैन? जिरो मात्रै थप्नु। तपाईँलाई 20,000 दियो, एउटा जिरो थप्यो भने 2 लाख भयो। त्यो प्रकारले यसरी मिसयुज हुन्थ्यो। तर हामीले जहिलेदेखि सरकारमा आयो, जहिलेदेखि यो कार्यक्रम गर्यो, हामीले कुनै पनि क्यास डिल गरेको छैन, कसैलाई पनि हामीले क्यासमा दिएको छैनौँ। हामीले बकाइदा चेक, चाहे 5,000 होस् कि 10,000 होस् कि 5 लाख होस् कि 10 लाख होस् कि 20 लाख होस्, सबै हामीले चेकमा दिएको छौँ। हामीले चेकमा, चेक भनेको ट्रान्सपरेन्ट हो। बिमारी धरीलाई पनि हामीले चेकमा दिएको छौँ। सुन्नुहोस् है, हामीले चिफ मिनिस्टर डिस्क्रिप्सन ग्रान्टको पैसा, चिफ मिनिस्टर रिलिफ फन्डको पैसा, चिफ मिनिस्टर एजुकेसन एसिस्टेन्ट को पैसा कहिले पनि हामीले क्यास डिल गरेको छैन, एक पैसा पनि। हामीले चेक भनेको चाहिँ सही रूपमा तपाईँहरूकोमा जान्छ। पहिला पहिला के हुन्थ्यो भने पहिला हामीभन्दा अघि तपाईँको मुख्यमन्त्री कार्यालयको थुप्रो अफसरले पैसा निकालेको छ एडभान्स, त्यसको हिसाब पनि बुझाएको छैन। एउटा त ठुलो सचिवले पनि चिफ मिनिस्टर रिलिफ फन्ड निकालेर अहिलेसम्म हिसाब बुझाएको छैन, त्यस्तो थियो। तर हामीले आएर यसलाई सही जनताको उपयोगमा लगाउँ, प्रत्येकले दुःख नपाओस्। किनभने आज हेर्नुहोस्, जतिजनाले पनि तपाईँले पाउनुहुँदैछ मन्दिर, धेरैवटा मन्दिर निर्माणको निम्ति, मन्दिर रिनोभेसनको निम्ति पाउनुहुँदैछ, गुम्पा बनाउनुको निम्ति पाउनुहुँदैछ, अनि तपाईँको चर्च बनाउनुको निम्ति पाउँदैछ, स्कुलको नानीहरूलाई है तपाईँको पाइप ब्यान्ड किन्नको निम्ति पाउँदैछ, या एसिस्टेन्ट केही रिपेयरिङ गर्नु है तपाईँको मिड डे मिलको किचन बनाउनु पाउँदैछ, क्लबहरूको लागि डिस्क्रिप्सन ग्रान्टबाट उहाँहरूलाई केही न केही सहयोग पाउँदैछ। तपाईँले कसैले पनि फाइल घुमाउनु परेन, पऱ्यो तपाईँहरू अफिस जानु पर्यो, परेन। तपाईँले बस एप्लिकेसन गर्यो, हामीले यहाँबाट तपाईँहरूलाई केही भेरिफाई गरेर हामीले सबैजनाको आज चेक रेडी भएर हामीले तपाईँलाई बोलाएको। तर एटलिस्ट तपाईँहरूले पाएको कुरा चाहिँ पायो भन्नुपर्छ। तर सिक्किममा के छ भन्नुहोस् त, आज हर हर गरिब मान्छे जो चाहिँ आज बिमारी छ, आपतमा छ, उहाँहरूलाई हामी हर हर तरहले सहायता गर्छौँ। हामी हर तरहले सहायता हामी गर्दैछौँ। मलाई थाहा छ, म व्यक्तिगत रूपमा पनि गर्छु अनि सरकारको तरफ पनि गर्छु। तर केही सोध्यो भने केही पनि पाएन भन्छ। आज गरिबहरूलाई हामीले तपाईँको जसले गाई पालेर दुध उत्पादन छ उनीहरूको लागि 8 रुपियाँ पर लिटर, 1 लिटर यदि उसले ल्याएर सिक्किम मिल्क युनियनमा कोअपरेटिभ सोसाइटीमा ल्यायो भने उसले 1 लिटरको एक्स्ट्रा गभर्मेन्टले 8 रुपियाँ थपिदिन्छ। उसको दाम त पायो पायो, उसले जति दाम पायो पायो, तर 8 रुपियाँ चाहिँ 1 लिटर ल्याउँदा पाउँछ भनेपछि 10 लिटर ल्याउँदा त उसले सरकारबाट 80 रुपियाँ पाउँदैछ। त्यो पनि तपाईँको गाउँमा। त्यहाँदेखि तपाईँको जो खेतीपाती गर्नेहरूलाई जसले दाल रोप्छ, जसले खोर्सानी रोप्छ, डल्ले खोर्सानी रोप्ने, किवी रोप्ने, सागसब्जी रोप्नेको लागि हामीले एग्रिकल्चर इन्सेन्टिभ हामीले दिँदैछ, त्यो पनि छ। आज हर अनि तपाईँको आमा योजना अन्तर्गत हामीले सालमा एउटा आमालाई 40-40 हजार रुपियाँ दिँदैछौँ, एउटा आमालाई, त्यो पनि गाउँमा पाउँदैछ हर। अनि आज तपाईँलाई, आज म तपाईँहरू जतिजना हुनुहुन्छ यहाँ उपस्थित हुनुहुन्छ, तपाईँलाई म भन्न चाहन्छु, जति पनि हामीले चुनावभन्दा अघि हामीले जजसलाई पनि रेगुलर गर्छु भनेको थियो, हामीले सबैजनालाई रेगुलर गऱ्यौँ। कतिजनाको केही कारणले गर्दा कसैले डकुमेन्ट्स नबुझाएर, कसैले केही नल्याएर अहिलेसम्म कतिवटा कतिवटा डिपार्टमेन्टमा चाहिँ हुनु सकेको छैन। एकजनाको कारणले गर्दा 100जना रोकिरहेको छ, त्यो पनि हामी क्लियर गर्दैछौँ उहाँहरूलाई। 4 वर्षमा रेगुलर गर्छौँ भन्यौँ, हामीले 4 वर्षमा रेगुलर गऱ्यौँ। चुनावभन्दा अघि हामीले करिब करिब 2019देखि अनि चुनावसम्म 2024सम्म करिब करिब 30,000 जनालाई हामीले नोकरी दियौँ, जो चाहिँ गरिब मन जो पनि लाउनु पर्ने बस्तीका हाम्रा भाइ बहिनी हामी ठाउँ ठाउँ जग्गा नभए पनि हामीले लगायौँ। हामीले हर जग्गामा हामीले यो प्रकारले हामीले सहायता गर्दैछौँ हर जग्गामा त्यो प्रकार। अनि जति पनि चुनावभन्दा अगाडि घर बनाउने सिक्किम गरिब आवास योजना हामीले बाँडेका छौँ, जम्मैजनाको घर बनिन्छ। यहाँ कुरा आउँदैछ कि होइन हाम्रो यतिको मात्रै बनिँदैछ, कुरा होडबाजी छ, होइन मेरो पहिला, मेरो पहिला, मेरो पहिला भनेपछि लु मेरो त लिस्ट आएन। सबैको जसले पनि पायो एलटमेन्ट अर्डर, उनीहरू चुपचाप बस्नुहोस्, तपाईँको 2027 भित्रमा हामी घर बनाइसक्छौँ। तर एकैचोटि सबैको, तर हामीले के गरेका छौँ भने जो चाहिँ एकदमै घर बनाऊ उसको चाहिँ हामी एकदम छिटो छिटो अगाडि बनाउँछौँ हामी सबै। तर अब कस्तो छ भने कतिजना अब हाम्रै साथीभाइको कारण कहाँबाट गल्ती भयो, कतिजनाको त बिल्डिङ छ त उसलाई पनि हाउस एलटमेन्ट छ, बिल्डिङ छ उसको राम्रै छ, तर हाउस सिक्किम गरिब आवास योजना पाएको छ। अब के गर्ने होला, उसको त अगाडि बनाउनु भएन नि त, उसको पनि बनाउनु पर्छ। अब के गर्ने, दिइहाल्यो, हात काटेर दिइहाल्यो सरकारले भनेपछि उसको अब हामीले अन्तिममा बनाउनु पर्यो नि उसको चाहिँ, हो कि नि? तर पहिला चाहिँ गरिबको बनाउनको लागि हामीले फर्स्ट फेज सेकेन्ड फेज गरेको छौँ। तर हामी सबै 11,000 घर जुन चाहिँ बनाउनु पर्ने छ त्यो 11,000 अहिले प्रत्येक कन्स्टिट्युन्सीमा कतिवटा कन्स्टिट्युन्सीबाट चाहिँ त्यो हामीले भनेका थियौँ, तपाईँले पहिला पहिला चाहिँ एक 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 नम्बर दुई नम्बरमा चाहिँ आउनुपर्छ है। गरिबको सबैभन्दा गरिबको छ त्यसको पहिला घर बनाऊ, पहिला चाहिँ 200वटा गरिब गरिबको घर बनाऊ, त्यहाँदेखि अरू बनाऊ। एउटा निर्वाचन क्षेत्रमा पहिला कति पाउँथ्यो पूर्व सरकारमा? 100 घरले च्यादर पायो अरे, 100वटा घर पायो अरे भन्थ्यो। तर हामीले त्यो एउटा कोही कन्स्टिट्युन्सीमा त 550 600सम्म पनि छ, किन हामीले पञ्चायतको कोटा पनि दियौँ, अनि जिल्ला पञ्चायतको कोटा पनि दियौँ, एमएलए को कोटा पनि दियौँ, अनि मेरोबाट कतिजना जिनुन जिनुन जो पनि छोडेको छ उनीहरूलाई पनि दियौँ। सबैको घर बनिन्छ, यो तपाईँहरूले खबर पुऱ्याइदिने, तपाईँहरूले सबैको बनिन्छ, टेन्सन नलिनु तपाईँहरूको घर बनि। तर पहिला हामीले पुरा अगाडि फर्स्ट प्रायोरिटीमा चाहिँ हामी त गरिबको जसको चाहिँ छाना चुन्दैछ जसको उसको पहिला बनाउँ, किनभने जसले बनाउँछ उसको पनि लेबर पुग्नु पऱ्यो नि त, उसको पनि सबै पुग्नु पऱ्यो, उहाँले गर्नु पऱ्यो। अहिले सबै कन्स्टिट्युन्सीमा प्राय प्राय बनिँदैछ, ओपनिङ हुँदैछ, त्यो भयो। अनि च्यादर जति पनि हामीले चुनावभन्दा अघि हामीले टोकन बाँडेको थियो, प्राय कन्स्टिट्युन्सीमा त बाँडिसकेको छ। जस्तै रिन्चेबुङ कन्स्टिट्युन्सीमा 450 घरलाई हामी एलटमेन्ट अर्डर दिएको थियो, अब 60 घरले मात्रै लानु छ बाँकी, उहाँहरूले अगाडि पनि लग्यो अनि सरकार भएर पनि लग्यो उनीहरूले। अनि छुजाचेनमा हिजो मलाई एमएलए साहबले भन्दै थियो कि अब हामीहरू चाहिँ खालि 90 घर मात्रै बाँड्नु छ, जम्मै मेरो 500 घर हो भन्दै थियो, लग्यो। तर कतिवटा कन्स्टिट्युन्सीमा लगेको छैन। र अब 19 तारिकको दिन, 19 तारिकको दिन सारा सिक्किममा एकैचोटि है, एकैचोटि च्यादर वितरण हुँदैछ। अनि बिएसीबाट, बिडिओ अफिसबाट हुँदैछ। तपाईँहरू जोरथाङमा, गान्तोकमा कुनै पनि स्टोरमा जानु पर्दैन। अनि हामी गान्तोकबाट स्टोरबाट गरौँ भने गान्तोक जिल्लाको, तर हामीले यहाँ अलिकति जग्गा साँगुरो भएकोले गर्दाखेरि हामीले यो खेल गाउँबाट हामी वितरण गर्दैछौँ यो गान्तोक जिल्लाको। अनि पाक्योङ जिल्लाको आफ्नो आफ्नो बिएसीमा सबै च्यादर पुगिसकेको छ र जसले पनि टोकन पायो तर अहिलेसम्म च्यादर पाएको छैन, उहाँहरू त्यो दिन चाहिँ सबैजना पुग्ने म अनुरोध गर्न चाहन्छु। तर जो चाहिँ त्यो दिन पुग्दैन, त्यो दिन नपुग्ने, किन मैले चाहिँ गरेको बिएसीमा, ल भन्नुहोस् है किन गरेको? बिएसीमा गर्नुको कारण थुप्रो छ। एउटा त जनतालाई सुविधा भयो, जसै सोरेङको पहिला कहाँ जानु पर्थ्यो, जोरथाङ स्टोरमा जानु पर्थ्यो, आरडिडी स्टोरमा, रिन्चेबुङ, जोरथाङ, दरमदिन, नाम्ची सबै त्यहाँ जानु पर्थ्यो। अनि त्यहाँनिर कस्तो हुन्थ्यो भने च्यादर त्यहाँ थुप्रो दलाली गर्नेहरू बस्थ्यो तल। सुन्नुहोस् है, के लान्छौ च्यादर 30 पन्ना है, गाडी भाडा लाग्छ, लो 10,000मा 15,000मा चाहिँ 30 पन्ना च्यादर किनेर लान्थ्यो। अन्त च्यादर चाहिँ घरमा चाहिँ गोजीमा आइपुग्थ्यो, गाडीमा होइन गोजीमा आउँथ्यो। हो कि लु भन्नुहोस् त? त्यस्तो धेरैजनाले त्यो स्टोरमै बेचेर आउँथ्यो। अब त्यो बेच्नु पाउँदैन। अब बिएसीमा त सबैजना चिन्छ, कसले च्यादर थाप्यो कसले थापेन सबै चिन्छ। अनि कतिजना बाई मिस्टेक हो या के हो, कतिजना त बिल्डिङ हुनेलाई पनि च्यादर दिएको छ। बिएसीमा आउँदा त उसलाई लाज हुन्छ नि त, हुन्छ कि हुँदैन लु भन्नु त, कसरी थाप्ने? अब घरमा गेजेटेड अफसर होला, च्यादर थाप्नु गयो भने त अरे कस्तो थापेको च्यादर भन्छ कि भन्दैन। त्यो च्यादर बच्यो आएन भने, त्यो बाँच्यो भने जो गरिब छ फेरि नपाउनेलाई हामी दिइहाल्छौँ। अनि यसरी हामीले अब 18 तारिक हामीले राखेका थियौँ च्यादर वितरण कार्यक्रम। तपाईँहरूलाई ग्राम विकास विभागले तपाईँहरूलाई भनेको थियो होला, खबर दिएको थियो होला। तर 18 तारिक हाम्रो स्वर्गीय सानु लामा पद्मश्री है जीएस लामाज्यूको निधन भएकोले गर्दा अनि 18 तारिक उहाँको है अन्तिम संस्कार यानि फ्युनरल भएकोले गर्दा हामीले त्यो पोस्टपोन गऱ्यौँ र 19 तारिक सबै बिएसीहरूमा तपाईँहरूको च्यादर बाँडिन्छ। अनि तपाईँहरूले त्यसको कुनै पनि है त्यहाँसम्म पुऱ्याएको चार्ज दिनु पर्दैन, त्यहाँबाट घर लाने काम चाहिँ तपाईँहरूको। अनि लगेर तपाईँले राम्रोसँग लगाइदिने म तपाईँलाई अनुरोध गर्न चाहन्छु। नबेच्ने अनि कहीँ पनि बेचेको चाल पायो भनेदेखि बेच्नेलाई त होइन, हामी किन्नेलाई चाहिँ हामी ठ्याङ्ग्रोमा हाल्छौँ, बेच्नेलाई त होइन। बेच्दा के त बेची त हाल्यो उसले त होइन। त्यहाँदेखि किन्नेकोबाट चाल पाएपछि हामी त्यो च्यादर फर्काएर त्यसैलाई नै दिइहाल्छौँ। फेरि सुन्नुहोस् न, जसले बेचेको छ त्यसलाई नै दिइहाल्छु, किनभने उसलाई डबल नाफा होस् न, पैसा फर्काउनु परेन। त्यो चाहिँ हामी गर्छौँ। यो कार्यक्रम छ। अनि घर सबैको बनिन्छ। अनि जति पनि इन्भर्टरहरू हामीले बाँडेको छौँ, मैले डिपार्टमेन्टलाई भनेको छु इन्भर्टर जम्मैकोमा पुगोस्, हामीले गरिबहरूलाई इन्भर्टर दिनु, किनभने दिनुपर्छ। उहाँहरूको नानीहरू कोही बेला है सिक्किममा यस्तो छ हेर्नुहोस्, आज बत्ती विशेष गरेर यो मनसुन, यो जुन जति बेला पानी झरी हुन्छ त्यति बेला हावा चल्छ, त्यति बेला चाहिँ यो पानी है तपाईँको जङ्गलको बिचबाट यो बिजुलीको तारहरू गएकोले गर्दा रुखहरू लडेपछि त्यति बेला फल्ट हुन्छ, पावर फल्ट हुन्छ, बत्ती जाने गर्छ। त्यति बेला अचानकमा राति गयो पढ्दैछ भने त्यति बेला गर्नुहोस् न। तर कतिजनाले के सुन्दैछ भने त्यो अहिले इन्भर्टर घरमा छैन अरे, कसलाई त बेच्यो। अनि अब जसले पनि त्यो इन्भर्टर किनेको छ उनीहरूलाई चाहिँ हामी एक्सन लिँदैछौँ, थाहा पाइहाल्छ हामी, किनभने सरकारले दिएको, गरिबलाई दिएको। अनि मैले सबैलाई भनेको छु डिपार्टमेन्टलाई उहाँको इन्भर्टर पनि जोडिदिनु भनेर भनेको छु, ताकि जनतालाई हरेक सुविधा होस् भन्ने मलाई लाग्छ। र तपाईँहरूले एटलिस्ट तपाईँहरूले पायो भन्ने त होस् न। आज हेर्नुहोस् त है, धेरै धेरै कोणबाट हामीले, धेरै पक्षबाट हामीले गरिबलाई हामी सहायता गर्दैछौँ, ताकि गरिबीको कारणले गर्दा पढ्नमा बाधा नहोस्, गरिबीको कारणले गर्दा तपाईँको कुनै प्रकारको उपचार है गर्नुमा उहाँहरूलाई समस्या नहोस् भनेर हामी सब सपोर्ट गर्दैछौँ। आज सिलगढीमा जो पनि रेफर भएर गएको हुन्छन् उहाँहरूलाई गरिबहरूको लागि बस्ने जग्गा छ है। तपाईँको आमाको गोद भन्ने एउटा हामीले खोलेका छौँ, 3 दिन बस्न पाउँछ, खानापिना सबै फ्री हो। हामीले त्यो प्रकारले एउटा सोसियल एउटा है अर्गनाइजेसनले हामी चलाउँदैछौँ, सबैलाई फाइदा छ। यो सुविधा हो नि। अनि अरू बेला त तपाईँ आफै गरी खानु पर्यो नि, केही न केही धन्दा त चलाउनु पर्यो नि, खेतीपाती गर्नु पर्यो, सबै गर्नु पर्यो। तपाईँले गाई बाख्रा पाल्नु पर्यो, खसी पाल्नु पर्यो, सुँगुर पाल्नु पर्यो, केही व्यवसाय त गर्नु पर्यो नि। तर आज सबै छोड्यो।
अब खेताला जानु पनि छोड्यो, कमाई खान पनि छोड्यो, बारीमा जान पनि छोड्यो, त्यो खालके छ। आज हेर्नुहोस् त, तपाईँले नै अनुभव गर्नुहोस्, हाम्रो बुढापाकाहरूले त्यो अनुभव गर्छ, अहिलेको यङहरूले नगर्ला, तर आज बारीहरू कतिको बाँझो छ लु भन्नुहोस् त। अनि एउटा समस्या छ तपाईँलाई पक्का हो, त्यसको लागि म अहिले मिटिङ गर्दैछु। फरेस्ट डिपार्टमेन्टसँग मेरो मिटिङ छ अहिले, इम्पोर्टेन्ट मिटिङ छ कि जङ्गली जनावरले गर्दाखेरि आज तपाईँले कतिजनाले खेतीपाती गर्छ, तर जङ्गली जनावर किन त आउँदैछ त? लो, जङ्गली जनावर किन बस्तीमा आउँदैछ? एउटा त के हो भन्दा हाम्रै नागरिकहरूले, बासिन्दाहरूले त्यो जङ्गलमा गएर जति पनि जङ्गली जनावरले खाने चिज चाहिँ टिपेर बेचिहाल्छ। बेचेको बेच्दैन भन्नुहोस्, होइन? तपाईँको बेतको टुसादेखि लिएर परेङको टुसा, बाँसको टुसादेखि लिएर सबै फुच्चे धरी पनि सबै टिपेर तपाईँको बजारमा आउँछ। त्यसो हुँदाखेरि उनीहरूले के खाने हो गएन, के खाने? अन्त खाने नपाएर, खान नपाएर हामी तपाईँको यसरी। त्यसले गर्दा आज मिटिङ राख्दैछु म, ताकि हामीले अब जङ्गलमा पनि हामीले है तपाईँको एउटा मिसन लगाएर हामीले जङ्गल जङ्गलमा जे पनि हुन्छ, जहाँ पनि हुन्छ, फलफुल है लगाएर चाहिँ त्यहाँको जङ्गली जनावरलाई चाहिँ हामीले त्यहीँ जङ्गलमा नै उहाँहरूको फलफुल खानेकुरा होस् भन्ने एउटा कार्यक्रम गर्दै त्यसमा तपाईँहरूले पनि साथ दिनुपर्छ। र मैले अस्ति आदेश दिएको छु है, पार्सियल ग्रेजिङ, पुरा जङ्गल नै ओपन गर्ने होइन, तर गाई चराउनुको लागि तपाईँहरूको जङ्गल पनि अब पार्सियली तपाईँहरू त्यहीँ गोठ राख्न नपाए पनि तपाईँहरू जङ्गलमा गएर गाई वस्तु चराउनु पाउने, रुखहरू काट्न नपाउने हामी प्रावधान मिलाउँदैछौँ। त्यसो हुँदाखेरि तपाईँलाई धेरै फाइदा हुन्छ यो कार्यक्रम छ। र आज तपाईँलाई हामी विशेष गरेर आज धेरैवटा मन्दिरहरूले है तपाईँहरूले ग्रान्ट पाउनुहुँदैछ। यो तपाईँहरूको ग्रान्ट हो, चेक हो, चेकको रूपमा पाउँदैछ। यो चाहिँ तपाईँहरूको जिम्मेवार, मन्दिरहरूले पाउँदैछ, गुम्पाले पाउँदैछ, चर्चले पाउँदैछ, स्कुलले, क्लबले, एनजिओ, विद्यार्थी नानीहरू, अनि बिमारीको उपचारको निम्ति वात्सल्य स्किम, जो वात्सल्य स्किम भनेको चाहिँ जसको सन्तान बिहा गरेको 10 वर्षपछि पनि सन्तान भएन भने हामी त्यसको लागि पनि सहायता गर्दैछौँ। त्यसको लागि भयो पोल्ट्रीको लागि, पिगरीको लागि, कुखुरा पाल्नु, सुँगुर पाल्नु, अनि कतिजना भाइ बहिनीहरूले पार्लर खोल्छु, कसैले है तपाईँको बार्बर सप नै खोल्छु भन्छ त्यस्ता, अनि तपाईँको घर बनाउनु, कतिजना आपत पर्छ उहाँलाई घर बनाउनु, घर रिपेयरिङ गर्नु, झोडा ट्रेनिङ। यो झोडा ट्रेनिङ चाहिँ हामीले सबैजनालाई स्याङ्सन अर्डर दिँदैछौँ, किनभने पहिल्यै चेक दियो भने बनिँदैन त्यो। कसैले के भन्छ भन्नुहोस् त, के भन्दो रहेछ? पहिल्यै चेक लो है, झोडा ट्रेनिङ गर्यो भने होइन यो त बुढोले माथिबाट त हामीलाई त खाना दिएको भन्छ बनाऊ भने, त्यसो हुँदा तपाईँ पनि पकडा पऱ्यो, म पनि पकडा परेँ त। त्यसले गर्दा अब बकाइदा झोडा ट्रेनिङमा तपाईँले स्याङ्सन अर्डर पाउँछ, बिल पनि यहीँबाट हुन्छ। खालि तपाईँहरूले पहिला काम नगरिकनको फोटो, अनि काम गरेपछिको फोटो, अनि भिडियोसँग भिडियो पनि खिच्यो, भिडियोले जब एनओसी दिएपछि तपाईँलाई कहीँ पनि बिचमा कसैले पनि दुःख नदिकन सिधा यहाँ आउँछ बिल, तपाईँले यहाँबाट बिल पाइहाल्छ। यी बिल तपाईँको भिडियोमै पुगिहाल्छ, एउटा भयो। अनि हाउस प्रोटेक्सन वालहरू लाउने काम। र अहिले हामीले एउटा काम गरेको छौँ, यो चाहिँ एनसीको काममा, जस्तै एनसीको काममा पनि वाल लाउनु पर्ने, सानो सानो देवल लाउनु पर्नेमा चाहिँ इन्जिनियर खटाइन्थ्यो, एजे लाउनु पर्ने, इस्टिमेट बनाउनु पर्ने, बनाए स्याङ्सन भयो। त्यहाँदेखि इन्जिनियरको पछि कुद्दा कुद्दा तपाईँले कति पाउँथ्यो? 1 लाखमा भरे त पाउने बेलामा त 15,000 पो पाउँथ्यो, कोनी यता जीएसटी काट्यो, कोनी के काट्यो, तारको काट्यो, सप्लायरको काट्यो भनेर त्यस्तो थियो। अन्त भरे हाता लाग्यो शून्य गरिब त कुद्दा कुद्दा दुःख दिएर भरे कतिजना गरिबले त अन्डा पनि लानुपर्ने, कति गरिबले त तपाईँको घिउ पनि लानुपर्ने, कति गरिबले कुखुरा पनि लानुपर्ने हो कि होइन? थियो कि थिएन? र अहिले हामीले यो एनसीको काममा 2 लाखसम्मको काममा चाहिँ अब इस्टिमेट बनाउनु पर्दैन, सोसियल इस्टिमेट बनाउनु, अब खालि सोसियल इस्टिमेट, ठ्याक्कै तपाईँको फोटो खिच्नु, बनाउनु, फोटो खिच्नु, त्यहाँदेखि फोटोसँग आयो भने बिल भइहाल्छ, नो इन्जिनियर। 2 लाखसम्मको एनसीको काममा अब इन्जिनियरले तपाईँलाई धोका दिँदैन। 100मा 100% तपाईँको 1 लाखको छ, काम गरेको छ भने 1 लाख नै तपाईँले पाउँछ। पहिला कति पाउँथ्यो लु भन्नुहोस्? सप्लायरको काट्दा यता काट्दा त 1 लाखको मात्र 15-20 हजार मात्रै पाउँथ्यो तपाईँले, त्यो थियो। र हामीले सोसियल इस्टिमेट भनेर हामीले बनाएको छौँ। अनि कतिजना फरेन जाने पनि छ, विदेशमा जाने। हिजो मात्रै मेरो स्किल डेभलपमेन्ट डिपार्टमेन्टको अन्तर्गत एउटा कार्यक्रम थियो है, विश्व सिप दिवस भनेर हामीले मनायौँ है। अब यो स्किल बढाउँ, अब डिग्री छँदैछ हाम्रो, तर त्यो सँगसँगै केही न केही सिक्ने है। जस्तै घरमा बिजुली बिग्रियो अरे, यो केही बल फ्युज भयो, तार्ने के भयो भने अहिले हामीले को बोलाउँछ लु भन्नुहोस् त? हाम्रो मान्छे बोलाउँछ? छ छैन, बाहिरको आउँछ, वायरिङ गर्नु भएन। अब चाहिँ हाम्रै मान्छेले गर्नु पर्यो गाउँमा भनेर मिस्त्री पनि हाम्रै मान्छेले गरोस्, उहाँहरूलाई ट्रेनिङ दिँदैछौँ। अनि फरेनमा कतिजना जाँदैछ, फरेन भनेको विदेशमा, जस्तै इजरायलमा कोही काम गर्नको लागि जाँदै, त्यसको लागि पनि हामी टाइप गर्दैछौँ अब गभर्मेन्टले। अनि त्यसको लागि पनि धेरैजना रहेछ इजरायल जानको लागि मैले धेरैजनालाई पठाइसकेँ। फास्ट फुड ग्रोसरी मोडल खोल्नु, अनि कतिजना चाहिँ स्पोर्ट्समा कोही सेलेक्सन भएको छ, वेट लिफ्टिङमा भएको छ, कोही बक्सिङमा भएको छ, उनीहरूको लागि फुटबल क्लबहरूको लागि आज हामी यसरी बाँड्दैछौँ। यो चाहिँ तपाईँहरूले न त फाइल घुमाउनु पर्यो, न त अफिस नै धाउनु पर्यो। तपाईँले बस मलाई कतिजनाले है तपाईँले एप्लिकेसन गर्नुभएको थियो, कतिजनाले एमएलएलाई गर्नुभएको थियो। अनि त्यसो हुँदाखेरि हामीले यहाँबाट स्याङ्सन गरेर हामीले पठाएको हो। तर यति कुरा चाहिँ बुझ्नुहोस्, किनभने धेरै होला एप्लिकेसन, तर एकैचोटि हामीले दिन सक्दैन, हेरेर भेरिफाई गरेर हामी दिँदैछौँ। आज गुम्पाहरूले 10 लाख 20 लाखसम्म पाउँदैछ, चर्चहरूले पाउँदैछ, हेभनली फादर अर्गनाइजेसनहरूले पाउँदैछ, थुप्रो समाजहरूले पनि पाउँदैछ, जसले गर्नको लागि पाउँदैछ। यो एउटा एकदमै इजी, एकदमै सुविधाजनक काम भएको छ। र तपाईँ जतिजना आउनुभयो तपाईँले यसको सही है उपयोग गर्नुहोला, युटिलाइजेसन सर्टिफिकेट तपाईँले दिनुहोला। कतिजनामा चाहिँ हामीले सुन्छौँ कि होइन हामीले फलाना क्लबलाई दिएको, त्यो त पैसा बाँडेर लगेछ भन्छ, सुन्छ। त्यसले गर्दा भरे इन्क्वायरी भयो भने तपाईँलाई साह्रो पर्छ है, किन यो पैसा चाहिँ सरकारको, हामीले त तपाईँलाई चेकमा दिएको हो पैसा, हामीले क्यासमा दिएको होइन। क्यासमा पो गडबड गर्न सक्छ, तपाईँलाई 20 दियो, यता जिरो एउटा थप्यो भने त 2 लाख भइगयो त, 20,000 दिएर एउटा जिरो थप्यो भने त 2 लाख आइगयो, हो कि लु भन्नुहोस् त। तर होइन, यो चाहिँ एकदम ट्रान्सपेरेन्ट, अनि तपाईँहरूलाई जति चेक दिएको छ त्यति नै हिसाब यहाँ पनि हुन्छ र तपाईँहरूले गरिदिने म तपाईँलाई अनुरोध गर्न चाहन्छु। तपाईँलाई हामीले बिहानै बोला, किनभने आज मेरो थुप्रो यही जङ्गली जनावरको विषयमा आज थुप्रो कामहरू छ, अरू पनि छ, हाम्रो थुप्रो कार्यक्रम हुँदैछ अब हामीले। र अब डिपार्टमेन्टको कामले गर्दाखेरि म व्यस्त भएँ। तपाईँलाई हामीले 10 बजी नै बोलाएँ, कतिजना गाडी रिजर्भ गरेर आउनुभयो, कतिजनाले है हिजो नै आएर बस्यो होला। तपाईँहरू सबैजनालाई एकपल्ट फेरि पनि एकपल्ट धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूलाई सही उपयोग गरिदिने पनि अनुरोध गर्दै म मेरो आफ्नो कुराहरूलाई यहाँ राख्न चाहन्छु। धन्यवाद।